Good morning, welcome to new vlog. आज हामी छुट्टीको दिन पोखरा हुँदै बग्ने हाम्रो दोबिल्ला फुर्से खोलामा साथीहरू त्यहाँ पौडी खेल्न जाँदैछौँ र म पनि त्यहाँ जाँदैछु। अब त्यहाँ हाम्रो ड्राई पिकनिकहरू पनि छ र पौडी खेल्ने मजा रमाइलो गर्ने सबै दृष्टि म तपाईँलाई रमाइलो गरी देखाउनेछु। आउनुहोस् मेरो साथमा।
हामी आज यहाँ आइसकेका छौँ। अब भने हामी एकछिन यसो खोलातिर हेर्छु, त्यसपछि हामी पिकनिक स्पटतिर लाग्छु। यो चाहिँ एउटा फुर्से खोला हो। यहाँ चाहिँ छुट्टीको दिनमा चाहिँ यो खोलामा चाहिँ पौडी खेल्नको लागि यहाँ गर्मीको समयमा यहाँ चाहिँ आउँछ। यहाँ कपडा धुनेदेखि लिएर सबैजना चाहिँ अब फर्केर हामी स्पोटतिर लाग्छौँ। साथीहरू कहाँ कहाँ रहेछ खोजेर हामी साथीहरू भएको ठाउँमा पुग्छौँ। हाम्रो किरण सर चाहिँ नुहाउँदै हुनुहुन्छ। कति राम्रो पानी रहेछ यहाँ सर।
किरण सर, श्याम सर पौडी खेल्दै हुनुहुन्छ। एकदम यो गर्मीमा चिसो पानी, यो फेवातालबाट बग्ने पानी दोबिल्लामा हामी पौडी खेलिरहेका छौँ र म चाहिँ पौडी खेलेर बाहिर निस्किसकेका छौँ र हामीले यहाँ साथीहरू, बाबाहरू चाहिँ भाइहरू सबै माछा मार्दैछन्। कुनै पानीमा मजाले डुबेर बसिरहेका छन् र त्यसै गरी हामी चाहिँ यहाँ बेला बेलामा माछा मार्न पनि आउँछौँ। हामी बेला म चाहिँ खोलामा कता कता को को के के गर्दैछ र रमाइलो कसरी गर्दैछ भन्ने विषयमा हिँडिरहेका छौँ। त्यसरी यहाँ चाहिँ चिसो मौसम अघि नै मैले भनिसकेँ, एकदम रमाइलो छ। नानीहरू बहिनीहरू कपडा भनौँ कपडा धुनेदेखि लिएर रमाइलो गर्नेदेखि लिएर ड्राई पिकनिक गर्नेदेखि लिएर पिकनिक गर्नेदेखि लिएर सबैको रोजाइमा यो दोबिल्ला पोखराको यो दोबिल्ला खोला पर्दछ। यहाँ चाहिँ भाइ धेरै साथीहरू चाहिँ यहाँ पौडी खेलिरहेको छ, देख्नुभएको छ। तपाईँले यहाँबाट जम्प हान्ने हो। जम्प हानेपछि एकदम गहिरो छ यो। तपाईँलाई खोला चाहिँ पौडी खेल्न नजान्नेलाई चाहिँ काम छैन। यो चाहिँ तपाईँको पौडी खेल्न जान्नेहरूलाई चाहिँ यहाँबाट हाम फाल्ने हो, नत्र यो एकदम जोखिमपूर्ण खोला पनि हो। बेला बेलामा घटना पनि घट्छ यो खोलामा, मान्छे डुबेको हुन्छ। आशा छ तपाईँलाई यो भिडियो मन पर्नुहोला। अब चाहिँ घरतिर फर्किन्छु। घरतिर के गर्दैछन्? घरमा बेनिसा र उत्कर्षलाई खाना खुवाउनुपर्छ। खाना खाने समय भएको रहेछ, खाजा खाने समय। ल ल, खाना खाँदैछन्, खेल्दैछन्, घर बनाउँदैछन्।
के बनाएको यो घर बनाएको?
यस्तो छ जमाना, के गर्ने।
कसको घर हो त्यो? सबै सोफाको खोलाहरू निकालेर यो घर बनाएको छ।
मम्मीको मोबाइल पनि छ, गेलको मोबाइल पनि छ।
त्यो भित्र लुकेर मोबाइल चलाएको मम्मीले बाहिर नचलायो भनेछ भनेर।
यो चाहिँ को हो? यो को के गरिरहेछन् भात खाने बेलामा? बेबी गुरुङ कि उत्कर्ष गुरुङ हो यो?
हजुर बाहिर जानु त। हजुर पक्का है, यता बाहिर जानु त बाबा के त्यो भाइ।
धन्यवाद छ अहिलेसम्म हेर्नुभयो, जोडिनुभयो। Bye bye, see you next vlog. Bye bye.